हामी यस सदनलाई गरिमामय भनेर सम्बोधन गर्दै गर्दा यस सदनमा रहेका सांसदहरूको गरिमामय रहेन भने अनि आत्मसम्मानमा चोट पुग्यो भने यो सदन गरिमामय रहँदैन। प्रधानमन्त्रीको मात्रै गरिमामय बचेर यो सरकार रहनेवाला छैन, हाम्रो पनि गरिमामय बच्नुपर्छ। यस सदन मार्फत सरकारलाई म ध्यान आकर्षण गराउँछु। आज सांसदको भूमिका यहाँ आएर ढ्यापढ्याप पार्ने मात्रै हो, त्यतिमा हामी सन्तोष हुने छैनौँ र नागरिक पनि सन्तोष हुनेवाला छैनन्। त्यस कारणले सभामुख महोदय, मैले दोहोऱ्याएको छु फेरि पनि, सामान्य एकजना श्रीमती नियुक्ति होइन, पुरानो नियुक्तिलाई ल्याएर राख्दै गर्दाखेरि मन्त्रीको पद लगेको हाम्रै सरकारले होइन, सुशासन कायम गर्न खोजेको होइन, तर त्यही मन्त्रालयमा आफन्त भए मार्फत सहसचिवको श्रीमतीले जागिर खानुहुन्छ र अर्को एकजना कोही नभए बापत अर्को एकजनाको जागिर जान्छ भने सुशासन कहाँ छ? कहिलेबाट हामीले सुशासन तयार गर्छौँ? कर्णालीको महामन्त्रीले अख्तियारलाई फोन गर्नुहुन्छ, यो दशौँ वर्षदेखि अड्किरहेको फाइल छ, त्यो फाइल हेरिदिनु पर्यो भनेर एउटा कर्मचारीलाई उहाँले अनुरोध गर्दै गर्दा सकेको गर्नुहोस्, तपाईँको फाइल 10 वर्षसम्म पल्टाइँदैन भनेर आज त्यो शब्द दिइन्छ। फेरि के ब्युरोक्रेसी सलबलाएको हो? सलबलाएको हो भने मैले उहाँहरूलाई एउटा संज्ञा दिएको छु, father of the public health. सुन्दा राम्रो सुनिएला, यो राम्रो शब्द होइन सभामुख महोदय, यो शब्द भनेको हैजा हो। फेरि पनि महामारी फैलिँदैछ। यो महामारी फैलियो भने पुराना शक्तिहरू आफै मात्रै बिग्रेर सकिएको होइन, यही शक्तिले सकाएको, हामीलाई पनि त्यसरी नसको सभामुख महोदय। म ध्यान आकर्षण गराउँछु यस सरकारलाई। हामी यस सदनलाई गरिमामय भनेर सम्बोधन गर्दै गर्दा यस सदनमा रहेका सांसदहरूको गरिमामय रहेन भने अनि आत्मसम्मानमा चोट पुग्यो भने यो सदन गरिमामय रहँदैन। आज केही दिन सरकार चलेको केही दिन त त्यही अनुसारले चल्दैछ भन्ने कल्पना गरेका थियौँ। केही समय बित्दै जाँदा फेरि पनि ब्युरोक्रेसीहरू सलबलाएको हामीले देखेका छौँ। भोट माग्दै जाँदा हामीले नागरिकसँग भनेका थियौँ, हरेक नागरिकको समस्याहरू हामी समाधान गर्न तत्त समस्याको समाधानको निम्ति तत्त मन्त्रालय होस्, कुनै पनि संस्थामा पुग्छौँ भनेका थियौँ। सन्दर्भ दोलखाको एकजना चेलीले मलाई भन्नुहुन्छ, भौतिक पूर्वाधार मन्त्रालयमा मेरो आफन्त आफ्नो मान्छे नभए बापत मेरो जागिर गयो। मैले सोध्न बुझ्न गएँ, सचिवलाई भेटेँ। सचिवको एन्सर एकजना जनप्रतिनिधि सांसदलाई के आउँछ भने तपाईँ अख्तियार जानुहोस्, अदालत जानुहोस्। अख्तियार र अदालत जानको लागि मलाई सचिवले सिकाउनु पर्दैन। सन्दर्भ अर्को त्यस्तै सन्दर्भ छ। कर्णालीको महामन्त्रीले अख्तियारलाई फोन गर्नुहुन्छ, यो दशौँ वर्षदेखि अड्किरहेको फाइल छ, त्यो फाइल हेरिदिनु पर्यो भनेर एउटा कर्मचारीलाई उहाँले अनुरोध गर्दै गर्दा सकेको गर्नुहोस्, तपाईँको फाइल 10 वर्षसम्म पल्टाइँदैन भनेर आज त्यो शब्द दिइन्छ। फेरि के ब्युरोक्रेसी सलबलाएको हो? सलबलाएको हो भने मैले उहाँहरूलाई एउटा संज्ञा दिएको छु, father of the public health. सुन्दा राम्रो सुनिएला, यो राम्रो शब्द होइन सभामुख महोदय, यो शब्द भनेको हैजा हो। फेरि पनि महामारी फैलिँदैछ। यो महामारी फैलियो भने पुराना शक्तिहरू आफै मात्रै बिग्रेर सकिएको होइन, यही शक्तिले सकाएको, हामीलाई पनि त्यसरी नसको सभामुख महोदय। म ध्यान आकर्षण गराउँछु यस सरकारलाई। प्रधानमन्त्रीको मात्रै गरिमामय बचेर यो सरकार रहनेवाला छैन, हाम्रो पनि गरिमामय बच्नुपर्छ। यस सदन मार्फत सरकारलाई म ध्यान आकर्षण गराउँछु। आज सांसदको भूमिका यहाँ आएर ढ्यापढ्याप पार्ने मात्रै हो, त्यतिमा हामी सन्तोष हुने छैनौँ र नागरिक पनि सन्तोष हुनेवाला छैनन्। त्यस कारणले सभामुख महोदय, मैले दोहोऱ्याएको छु फेरि पनि, सामान्य एकजना श्रीमती नियुक्ति होइन, पुरानो नियुक्तिलाई ल्याएर राख्दै गर्दाखेरि मन्त्रीको पद लगेको हाम्रै सरकारले होइन, सुशासन कायम गर्न खोजेको होइन, तर त्यही मन्त्रालयमा आफन्त भए मार्फत सहसचिवको श्रीमतीले जागिर खानुहुन्छ र अर्को एकजना कोही नभए बापत अर्को एकजनाको जागिर जान्छ भने सुशासन कहाँ छ? कहिलेबाट हामीले सुशासन तयार गर्छौँ? हामी जनप्रतिनिधिहरू हरेक नागरिकको आफन्त बन्न सक्नुपर्छ। सकेनौँ भने यो सुशासन कायम रहनवाला सक्नेवाला छैन। त्यसकारणले यस गरिमामय सदन सधैँभरि रहनको लागि हरेक सांसदको गरिमा बच्नुपर्छ, आत्मा सम्मान रहनुपर्छ। म त्यही भन्दै यस सरकारलाई सबै नागरिक र जनप्रतिनिधिहरूको गरिमा बचाउनलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
हाम्रो वर्तमान सरकारले सुशासन, पारदर्शिता र कानुनको शासनप्रति पटक पटक आफ्नो दृढ प्रतिबद्धता जनाउँदै आएको छ। म सरकारको सोही ओजस्वी प्रतिबद्धताको स्मरण गराउँदै आज यही सार्वभौम संसद मार्फत पार्किङ शुल्कको नाममा मुलुकका विभिन्न राष्ट्रिय राजमार्गहरूमा भइरहेको चरम बेथिति, लुटतन्त्र र अवैध असुलीप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, काठमाडौँ वा विराटनगरको बन्द कोठामा बसेर नीति निर्माण गर्नेहरूका लागि रु 63 सानो रकम होला, तर राजमार्गमा दिन रात नभनी घाम, पानी, धुलो र जोखिमसँग सङ्घर्ष गर्दै स्टेरिङ घुमाउने एउटा ट्रक चालकका लागि त्यो रु 63 उसको रगत र पसिनाको मूल्य हो। जब कानुनले स्पष्ट रूपमा रु 50 मात्र तिर्नु भनेर तोकेको भए तापनि राजमार्गका बीचमा ढाट राखेर जबरजस्ती रु 113 को रसिद थमाइन्छ, तब त्यहाँ केवल रु 63 को अतिरिक्त रकम मात्र असुलिएको हुँदैन। त्यो सँगै देशको कानुनको शासन, गरिबको बाँच्न पाउने अधिकार र राज्य संयन्त्रमाथिको विश्वासमाथि पनि निर्मम प्रहार भइरहेको हुन्छ। सभामुख महोदय, यो कुनै सामान्य प्रशासनिक कमजोरी होइन। जब देशको मूल कानुन संविधानले अनुमति दिँदैन, स्थानीय सरकार सञ्चालन ऐनले अधिकार दिँदैन र देशको सर्वोच्च अदालतले समेत राजमार्गमा ढाट राखेर शुल्क उठाउने स्पष्ट रोक लगाउँछ, त्यसपछि पनि भइरहेको असुलीको कुनै कानुनी र नैतिक आधार रहँदैन। यो त सिधा सादा संविधान, कानुन र सम्मानित न्यायपालिकाप्रतिको खुला अवज्ञा हो भने राज्य सत्ताको उपहास हो। सडक विभागको नियमअनुसार राष्ट्रिय राजमार्गको अस्फल्ट सडकमा गुडिरहेको सवारी साधनबाट पार्किङ शुल्क लिन पाइँदैन, तर आज विडम्बना, सुनसरीको इटरीमा र देशका विभिन्न राजमार्गहरू स्थानीय तहका ठेकेदारहरू कमाउ अखडा बनेका छन्। सवारी साधन रोकेर बस्ने ठाउँ अर्थात् पार्किङ यार्ड सडकभन्दा बाहिर हुनुपर्छ, तर यहाँ त गुडिरहेको गाडीलाई बीच सडकमै रोकेर ढाट तेर्साएर धाक धम्की देखाएर गुन्डागर्दीको शैलीमा रकम असुल गरिन्छ। राजमार्ग कुनै निजी कम्पनीको असुली केन्द्र हो र सभामुख महोदय? यो त आम जनताको साझा सम्पत्ति र राष्ट्रको मेरुदण्ड हो। सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार, गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जोरदार माग गर्दछु, इटरी लगायत देशभरका राष्ट्रिय राजमार्गहरूमा सञ्चालित यस्ता सम्पूर्ण अवैध असुल केन्द्र र कानुनी राज्यको खिल्ली उडाउने ढाटहरू तत्काल बन्द गरियोस्। कानुन उल्लङ्घन गर्ने र जबरजस्ती रकम असुल्ने ठेकेदार तथा तिनलाई प्रश्रय दिने स्थानीय निकायमाथि कडा कानुनी कारबाही गरी गुडाइरहेका सवारी साधनको निर्बाध आवाजात सुनिश्चित गरियोस्। आज प्रश्न केवल इटरीको वा 63 रुपियाँको मात्र होइन, प्रश्न त हाम्रो संविधानको सम्मानको हो, कानुनको सर्वोच्चताको हो र यो व्यवस्थामाथि आम नागरिकले गर्ने विश्वासको हो। यदि राज्यले आफ्नै राजमार्गमा सर्वसाधारणलाई सुरक्षा र न्याय दिन सक्दैन भने सुशासनको नारा केवल कागजमा।
माननीय खगेन्द्र कर्ण, समय 3 मिनट। त्यसपछि माननीय बुद्धिप्रसाद पन्त।
सम्मान्य सभामुख महोदय, नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। आधारभूत शिक्षा निशुल्क अनिवार्य हुनेछ र माध्यमिक शिक्षा निशुल्क हुनेछ भन्ने संवैधानिक प्रत्याभूत राज्यले दिएको छ। तर आजको यथार्थ फरक छ सभामुख महोदय। देशभर करिब 70 लाख विद्यार्थी विद्यालय भर्ना भएको छ। तिनका लागि राज्यले अर्बौं रुपियाँ वार्षिक बजेट खर्च गरेको छ। सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु, के यति लगानीले हामी सन्तुष्ट हौँ? मन्त्रालय सन्तुष्ट छ? के यसले परिणाम दिइरहेको छ? सभामुख महोदय मार्फत यसअघि पनि म सरकारलाई ध्यानाकर्षण गराएको थिएँ विद्यालय दिवा खाजाको डकैतीको विषयमा। सभामुख महोदय, विद्यालयमा विद्यार्थीको ड्रप आउट पर्सेन्टेज बढेको छ, विद्यार्थी भर्ना सङ्ख्या घट्दो छ, निरन्तर घट्दो छ। शिक्षा मन्त्रालयको रिपोर्ट 2082 अनुसार 40% भन्दा बढी सामुदायिक विद्यालयमा पूर्णकालीन प्रधान अध्यापक छैन। नेपालको सामुदायिक विद्यालयमा जम्मा 1,80,103 शिक्षक छन्। सभामुख महोदय, तीमध्ये 89,214 करिब 49% स्थायी शिक्षक छन् र बाँकी 51% 90,889 शिक्षक राहत, निजी स्रोत, करार र अन्य अस्थायी प्रकृतिका छन्। दशकौँदेखि शिक्षा सेवा आयोग मार्फत स्थायी नियुक्ति नगरी योग्यलाई पाखा लगाई राजनीतिक भागबण्डामा अनेक सेटिङ गरी करार शिक्षक नियुक्ति गर्ने प्रवृत्तिले सामुदायिक विद्यालयलाई तहस नहस बनाएको छ। सभामुख महोदय, अर्कोतर्फ माध्यमिक विद्यालय र निम्न माध्यमिक विद्यालय दुवैतर्फ गरी शिक्षक अनुमति पत्रको लाइसेन्स 1,51,084 जना योग्य जनशक्ति उत्तीर्ण भई प्रमाणपत्र लिएर बसेका छन्। सभामुख महोदय, यति ठुलो सङ्ख्यामा लाइसेन्स प्राप्त युवा सडकमा बेरोजगार भइरहँदा विद्यालयमा आधाभन्दा बढी शिक्षक अस्थायी र राहतको भरमा टिकाइराख्नु विद्यार्थीको भविष्यमाथिको खेलवाड हो। सभामुख महोदय, यसै गरी देशभरि एउटा नयाँ प्रकृतिको शैक्षिक अपराध संस्थागत भइरहेको छ। त्यो हो दोहोरो भर्ना र कागजी विद्यार्थी। हुने खाने र पहुँचवालाका परिवारले आफ्ना बालबालिकालाई महँगो शुल्क तिरेर निजी बोर्डिङमा पढाउँछन्, तर सरकारी सेवा सुविधा र छात्रवृत्ति हत्याउन एसईका सरकारी कोटामा फाइदा लिन उनीहरू बालबालिकाको नाममा सामुदायिक विद्यालयको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा दर्ता गराउँछन्। सभामुख महोदय, निजीमा पढ्ने तर सामुदायिक विद्यालयमा परीक्षा दिने यी प्रवृत्ति कानुनी अपराध मात्रै होइन, समग्र समाज र राष्ट्रको भविष्यमाथि ठुलो घात हो। म शिक्षा मन्त्रालयलाई यहीँबाट ध्यान अनुरोध गर्न चाहन्छु कि यी तमाम विषयमा एउटा समिति बनाएर छानबिन गरोस्। धन्यवाद।